पछिल्लो समय निरन्तर सेयर बजार घटिरहेको छ। निकै लामो समयदेखि कहिलेकाहीँ बढ्छ मात्रै, त्यस पछाडि निरन्तर दोहोरो अङ्कले नै घटिरहेको हुन्छ। के छ कारण यस्तो सधैँभरि घटिराख्नलाई सेयर बजार?
प्रमिलाजी, पहिला त के भने तपाईँहरूले बढेको बेलाको बिर्सिनु भयो होइन। बढ्दाखेरि पनि 3 वर्ष 4 वर्षसम्म लगातार अहिले जसरी घटिरहेको थियो त्यसै गरी एकदम बढ्ने अनि अलिअलि घट्ने अनि फेरि बढ्ने हुन्थ्यो होइन। यो भने चाहिँ सेयर बजारको चाहिँ नियमित प्रक्रिया अनि सेयर बजारको एउटा चाहिँ यो ट्रेड साइकलको हिसाब किताबमा जुन चारवटा आरोह अवरोहको क्रम छ त्यसैको यो कन्टिन्युएसन हो। अहिले बजार बेरिस ट्रेन्डमा छ।
हजुर।
त्यो बेरिस ट्रेन्डमा हुँदाखेरि यो सर्टेन टाइम भनौँ 3 to 4 years चाहिँ यो बेरिस ट्रेन्डमा हुने। यो हाम्रो 1881 को यसपालिको सबभन्दा हाइएस्ट चाहिँ पोइन्ट हो।
हाइएस्ट। हजुर।
अब त्यो लगभग 2 वर्ष अब भयो, अझै 1 वर्ष जति चाहिँ बजार चाहिँ बेरिस ट्रेन्डमै रहन सक्छ होइन। त्यसमा कहिलेकाहीँ अलिकति केही नयाँ नीति नियमको कारणले अथवा सर्टेन रेगुलर कुराभन्दा बढी केही चेन्जहरू परिवर्तनहरू चाहे नियममा सकारात्मक कुराहरू अर्थतन्त्रमा निस्कियो भने त्यसले चाहिँ अवधि लम्ब्याउने या घटाउने हुनसक्छ त्यो टोटल पिरियडमा। त्यस कारणले पहिलो त्यो छ। दोस्रो कुरा चाहिँ के हो भने अहिलेको स्थितिमा दुई तिनवटा कुराहरू छ। जहिले पनि सेयर बजार र यो ब्याज दरको चाहिँ उल्टो सम्बन्ध हुन्छ। यदि ब्याज दर बढ्यो भने सेयर बजारको सेयरको रेट प्राइस चाहिँ घट्छ, सेयरको मूल्य घट्छ।
घट्छ।
र बजारमा अहिले ब्याज दर बढिरहेको अवस्था छ। त्यस कारणले सबभन्दा फन्डामेन्टल एउटा प्राथमिक कुरा नै के हो भने सेयर मूल्य र ब्याज दरको उल्टो सम्बन्धमा जान्न पर्यो। त्यो जहिलेसम्म ब्याज दर बढिरहन्छ सेयर बजार बढ्न सक्दैन, एउटा त कुरा त्यो भयो। सेकेन्ड चाहिँ असाध्यै अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म तिनवटा भने मैले तपाईँलाई घट्नुको, एउटा यो बेरिस र ट्रेन्डको कारण हो, दोस्रो तपाईँको ब्याज दरको कुरा भने, तेस्रो चाहिँ तपाईँको सेयर सप्लाई। अहिले चाहिँ तपाईँले 2 वर्ष अगाडि हेर्नुभयो भने अहिलेको 25% मात्रै सेयर चाहिँ बजारमा उपलब्ध थियो होइन। जस्तो कि अब 2 अरबका ब्याङ्कहरू अहिले 8 अरबका भए, अब कोही 4 अरबका थिए 10 अरब भए होला।
हजुर।
त्यस कारणले जुन अनुपातमा सेयरहरू बढ्यो र जति पनि नयाँ कम्पनीहरू आए, आइपिओ लिएर लिस्ट भएर आए, त्यसले गर्दाखेरि के भयो भने सेयरको सप्लाई जुन छ आपूर्ति त्यो अत्यन्त बढी भयो, यो हाम्रो बजारले धान्न सक्ने भन्दा बढी भयो, जबकि माग चाहिँ एकदमै कम छ। किन भनेदेखि हाम्रो सेयर बजारको विस्तार हुन सकेको छैन, काठमाडौँ केन्द्रित छ।
हजुर।
अहिले बिस्तारै चाहिँ एक दुईवटा ब्रोकरहरू चाहिँ बाहिर सहरी केन्द्रहरूमा लागेका छन् होइन। यो 75 जिल्लामा पुर्याउन सकेको भए त्यहाँ सबै जनताको पहुँच हुने भए थोरै थोरै लगानीको रकम भए पनि जम्मा भएर बजार चाहिँ विस्तार हुन्थ्यो र बजारको जुन सेयरको आपूर्ति जुन यत्रो विशाल रूपमा बढेको छ त्यसको केही सम्बोधन हुन्थ्यो। त्यो सम्बोधन गर्ने हिसाब किताबमा संस्थागत निकायहरूले चाहिँ चुकेका छन् होइन, काम भएको छैन।
जस्तै यहाँले तिनवटा कुरा बताउनु भयो, बियरिस ट्रेन्डको यो नियम नै हो, हजुर, अवधि भन्नुभयो।
त्यो कारणले अवधि नरम।
जस्तो नर्मली सेयर बजार घट्दाखेरि त एक दुई दिनमा कहिले बढ्ने कहिले घट्ने हुन्छ नि, यहाँले त कुरा गर्नुभयो कि वर्ष दिनकै फरक भन्छ जस्तो भन्नुभयो कि 1881 अङ्क पुगिसकेको बजार फेरि अब यो 2-3 वर्ष चाहिँ बियरिस ट्रेन्डमै जान्छ जस्तो कुरा गर्नुभयो।
हजुर
यो कसरी यस्तो हुन्छ? यो
होइन, यो सेयर बजारको प्रकृति नै त्यही हो। तपाईँले हेर्नु भने 1881बाट आज जुन 1181मा आएको छ भन्नाले लगभग 700 पोइन्ट ठ्याक्क घटेको छ। यो 700 पोइन्ट यो आएको तपाईँलाई भनिसकेँ 2 वर्ष भइसक्यो। त्यस कारणले यो 700 पोइन्टमा आउँदाखेरि योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने अहिलेको योभन्दा ठिक्क अगाडिको क्लोजिङ चाहिँ सबभन्दा लोवेस्ट पोइन्ट आएको थियो तपाईँको 1168 होइन। त्यो 1168 आएर फेरि 1300 पुग्यो नि त बजार होइन।
हजुर। हजुर।
त्यस कारणले बजार चाहिँ के भने बिचबिचमा तलमाथि आरोह अवरोह भइरहन्छ, तर चाहिँ के भने बेरिस ट्रेन्डमा चाहिँ त्यो माथिल्लो जुन ट्रेन्ड छ त्यसलाई नाघेर जाँदैन। अब अहिले इमिडिएटली 1300 क्रस गरेर जान सक्दैन होइन, तर त्यो अवस्था आउँछ। अब अहिले चाहिँ के छ भनेदेखि त्यही मैले दुईवटा कारण भने अहिले, एउटा बेरिस ट्रेन्डको कुरा आफ्नो ठाउँमा छ, तर मुख्य जुन दुईवटा कुरा भने ब्याज दरको र यो सेयर सप्लाईको। जहिलेसम्म हामी सेयरको माग पक्षलाई सम्बोधन गर्दैनौँ एक, र सेयरको माग पक्ष सम्बोधन दुई तिनवटा तरिकाले हुनसक्छ।
यो नहुनुको कारण चाहिँ के हो?
नहुनेको कारण दुई तिनवटा कारण। नम्बर एक चाहिँ के भने ब्रोकरहरू चाहिँ 50वटा दिएको छ, काठमाडौँ केन्द्रित छन्, 75 जिल्लामा ब्रोकरको सेवा पुग्न सकेको छैन। त्यो अनुसारको जुन मार्केट सञ्चालक छ उसले चाहिँ राम्रो सिस्टम ल्याएर लागू गर्न सकेका छैन। उसले चाहिँ एउटा ब्रोकरलाई दुईवटा लगइन दिन मानिरहेको छैन। 75 जिल्लामा 50वटा ब्रोकरले 50-50वटा शाखा खोल्ने उसले कसरी दिन्छ? उसको संस्थागत क्षमतै छैन बजार सञ्चालनको। नियामक निकायले आफूले गर्नुपर्ने कामहरू जुन हिसाबले गर्नुपर्ने हो, केही कामहरू सुधारका काम भएका छन् नियामक निकायबाट, तर जुन रूपमा बजारमा द्रुत रूपमा हुनुपर्ने थियो ती कामहरू भएको छैन, होइन? त्यसले ती विविध कारणले गर्दाखेरि त्यो माग पक्षलाई सम्बोधन गर्न सकेका छैन। जस्तो एउटा माग पक्षलाई सम्बोधन गर्ने अर्को कुरा के हो, अनलाइन ट्रेडिङ हो। तपाईँहरूले धेरै सुन्नु भएको छ।
हजुर।
त्यो अनलाइन ट्रेडिङ भयो भने के भन्छ भने त्यो रियल अनलाइन हुनु पऱ्यो। त्यो कागजी मुखको अनलाइन जस्तो त्यो 10% अनलाइन भने जस्तो अनलाइन हुँदैन। अनलाइन भने रियल अनलाइन। तपाईँले आज सेयर किन्नुभयो, तपाईँसँग मार्जिन लोन दिएको छ त्यहीँ ब्रोकरले, त्यहीँबाट किन्नुहुन्छ, आजै तपाईँको पैसा आजै खातामा आउँछ। यद्यपि तपाईँको ट्रान्ज्याक्सन चाहिँ T+2 होला अथवा T+3 होला, तर इमिडिएटली तपाईँले कारोबार गर्न सक्नुहुन्छ। तपाईँसँग भएको सेयर आफैले बेच्न सक्नुहुन्छ, जहाँसुकै होस्।
जस्तै यहाँले अनलाइनकै विषयमा कुरा गर्नुभयो, जस्तो पछिल्लो समय नेपाल स्टक एक्सचेन्जले मोक ट्रेडिङको रूपमा अहिले परीक्षण प्रसारण गरिरहेको छ। यहाँको धारणा के छ? जस्तो नेप्सेले ल्याउन लागेको अनलाइन चाहिँ यहाँ त्यसप्रति चाहिँ यहाँको धारणा के छ त?
त्यो अनलाइन ट्रेडिङ सिस्टम होइन, त्यो नबुझे मान्छेले गर्ने कुरा हो। अनलाइन ट्रेडिङ सिस्टम भने के भने तपाईँले मोबाइल अथवा कुनै पनि डिभाइसबाट बजारमा प्रवेश गरेर त्यो सम्पूर्ण काम तपाईँले त्यही विन्डोबाट गर्न सक्नु पर्यो। जुन ब्रोकरको विन्डोमा तपाईँ पस्नुहुन्छ त्यो विन्डोबाटै खरिद गर्न सक्ने, पेमेन्ट सिस्टम त्यहीँबाट काटिने, ट्रान्ज्याक्सन सेटलमेन्ट त्यहीँबाट हुने, सबै कुरा हुनु पर्यो त्यहीँबाट। त्यसो भयो भने अनलाइन हुन्छ। अहिले के छ, अहिलेको यो सिस्टममा के छ, अनलाइनमा छ। खालि एउटा काम के गर्न सक्छ भने कुनै पनि लगानीकर्ताले अर्डर प्रविष्टि गर्न सक्छ, त्यति मात्रै हो। अब उसले त्यो दिएको कुरा, त्यो आफूले बेचेको कुराको स्लिप लगेर फेरि ब्रोकर कहाँ पुर्याउन जानु पर्यो, डिआइएस स्लिप। कसरी अनलाइन? अनलाइनको अर्थ त्यो, अनलाइनको अर्थ नो पेपर, पेपरलेस ट्रान्ज्याक्सन होइन।
भनेपछि यो नेप्सेले ल्याउन लागेको अनलाइन चाहिँ लगानीकर्ताहरूलाई झुक्क्याउने मेलो हो भन्न मिल्यो?
झुक्क्याउने मेलो भन्नलाई कसरी भन्ने, तर उनीहरूको व्याख्या चाहिँ झुक्क्याउने हो। तर जे गर्न लाग्छ त्यो चाहिँ अहिले भइरहेको भन्दा केही 5% 10% इम्प्रुभमेन्ट हो, होइन? तर त्यो जुन टोटल अनलाइन जुन सिस्टम हामीले सेयर बजारमा अरू देशमा मैले तपाईँलाई अहिले देखाइदिन सक्छु, मेरो अरू पनि ठाउँमा म कारोबार गर्छु जहाँ अनलाइन ट्रेडिङ हुन्छ। त्यो अनलाइन ट्रेडिङमा के भन्छ, म अहिले अनलाइन खोलेपछि कसरी हुन्छ तपाईँलाई देखाइदिन सक्छु, होइन? मैले त्यहीँबाट अहिले सेयर किन्छु, त्यहीँ नै बेचिदिन्छु, मेरो पैसा त्यहीँ हुन्छ, त्यसले मलाई ब्रोकरले नै मार्जिन लोन लेन्डिङ दिन्छ, मेरो डिपोजिट त्यहीँ छ, होइन? त्यो सम्पूर्ण प्रक्रिया मैले त्यो चेक डिआइएस स्लिप लेखेर दिनु पर्दैन, मैले ब्याङ्कमा गएर अथवा चेक पैसा बुझ्न जानु पर्दैन। अहिले तपाईँको पैसा लिन जानु पऱ्यो, ब्रोकर कहाँ जानुपर्छ, पैसा बुझाउनु ब्रोकर कहाँ जानुपर्छ, डिआइएस स्लिप जानु ब्रोकर कहाँ जानुपर्छ। कसरी अनलाइन सिस्टम हो? यो अनलाइन सिस्टम होइन,
भनेपछि चाहिँ हाम्रो नेपाली सेयर बजारलाई फड्को मार्न चाहिँ अझै धेरै कुराहरू गर्न बाँकी छ।
बाँकी छ, बाँकी छ। हजुर, एक्ज्याक्टली। अब एउटा कुरा चाहिँ के भने अब नियामक निकायहरू बलियो, जनशक्तिले सम्पन्न, अधिकारले सम्पन्न हुनु पर्यो। अब यत्रो खरबौँको बजार चलाउनलाई एउटा मन्त्रालयको सहसचिव उपसचिवले थर्काउने चाहिँ खालको तपाईँको नियामक निकायको प्रमुख भयो भने के काम लाग्यो? त्यो नियामक निकाय चाहिँ एकदम बलियो हुनु पर्यो भने मतलब ऐनले बलियो बनाउनु पर्यो। कुनै व्यक्ति बलियो हुने भन्ने होइन कि ऐनले कानुनले बलियो बनाउनु पर्यो र योग्य मान्छे त्यहाँ बस्नु पर्यो जसले चाहिँ कार्यान्वयन गर्न सक्छ।
हजुर। जस्तो नियमनकारी निकायकै कुरा गर्दाखेरि यहाँले फितलो पक्ष चाहिँ के के देख्नुभएको छ? यहाँले त भनिसक्नुभयो कि दरिलो हुनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। के कस्ताहरू कुराहरूलाई चाहिँ सुधार गर्नुपर्ने छ त?
सबभन्दा पहिला नियामक निकाय चाहिँ स्वायत्त हुनुपर्छ। जस्तो राष्ट्र ब्याङ्कको ऐन छ र राष्ट्र ब्याङ्ककोलाई डाइरेक्ट कसैले हस्तक्षेप गर्न सक्दैन, त्यस्तै प्रकारको यदि धितोपत्र बोर्ड भन्यो भने त्यस्तै प्रकारको स्वायत्त हुनु पर्यो। र त्यसको चाहिँ बस भनेको चाहिँ भनौँ न अहिलेको उसमा चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्री हुनु पर्यो अथवा अर्थ सचिव हुनु पर्यो। अरू कुनै उपसचिवले सहसचिवले चाहिँ अराउने खालको चाहिँ प्रमुख भयो भने उसको त ओझै पुगेन, वेटै पुगेन। जो मान्छे खरबौँको बजारको सञ्चालनको जिम्मा लिएर बस्छ अथवा नियमन गरेर बस्छ उसको त्यही अनुसारको पद हुनु पर्यो नि त, अधिकार हुनु पर्यो र त्यो निकायको कर्मचारीहरू पनि त्यही अनुरूप हुनु पर्यो, योग्य, दक्ष र जनशक्ति पुगेको हुनु पर्यो।
जस्तै हामी वीयरीस ट्रेन्डकै कुरा गरौँ, जस्तो पछिल्लो समय लगानीकर्ताहरू एकदमै आत्तिसक्नु भएको छ, बजार घटिरहेको छ होइन, अनि त्यस पछाडि जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति जुन यो पछिल्लो समय सरकारले पनि ल्याएको छ बजेट तथा मौद्रिक नीति केही कुराहरू समेटिदिएपछि उहाँहरू आशा पनि हुनुहुन्छ। सँगसँगै यो आर्थिक वर्ष पनि सुरु भएको छ, साउन महिनालाई हरियो महिनाको रूपमा पनि मानिन्छ। विगत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दाखेरि पनि नेप्से चाहिँ अब बढ्छ है भन्ने कति लगानीकर्ताको आशा होला। यहाँको भनाइअनुसार चाहिँ अब नेप्से बढ्दैन भन्ने भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मुख्य कुरा के बुझ्नुपर्छ भने म चाहिँ सेयरमा लगानी गर्ने मान्छे हो, लगानीकर्ता हो, अलिअलि अध्ययन गरेर धेरै वर्ष, मेरो 20-22 वर्ष भइसक्यो, 1950देखि भनौँ न, जहिलेदेखि यहाँ के अरे 2050देखि जहिलेदेखि हाम्रो बजार सुरु भयो त्यो बेलादेखि म लागिरहेको छु होइन। म अब इन्भेस्टर फोरमको पूर्व अध्यक्ष पनि भएँ, पहिले पनि धेरै काम गरिरहेसकेको हो। अरू बजारहरू अन्तर्राष्ट्रिय बजारको अभ्यास पनि छ। सबैभन्दा राम्रो कुरा लगानीकर्तालाई पहिले के भन्छु भने यो सेयर बजार भने अत्यन्तै राम्रो ठाउँ हो लगानी गर्नलाई। त्यस कारणले यो क्षेत्रमा लाग्नुपर्छ, यो क्षेत्रमा भिज्नुपर्छ, तर बुझेर होइन, पढेर जानेर चाहिँ लाग्नु पर्यो होइन। अब खालि रुमरको भरमा लगानी गर्नु भएन पहिलो कुरो। त्यस कारणले सेयर बजारमा लगानीबाट राम्रो हुन्छ, फाइदा हुन्छ, त्यस कारणले त्यसमा लाग्नुपर्छ। तर त्यो भनेर के पनि बुझ्नुपर्छ त भनेदेखि यो चाहिँ जस्तो हामीले एउटा भनौँ न असारमा चाहिँ धान रोपेपछि फललाई मङ्सिर कुर्नुपर्छ नि, त्यस्तै प्रकारको सेयर बजार भनेको कस्तो भने पुँजी बजार भन्छ नि, एउटा मुद्रा बजार हुन्छ, एउटा पुँजी बजार। मुद्रा बजार भने सर्ट टर्म मार्केट भयो, पुँजी बजार भने लङ टर्म मार्केट। यो दीर्घकालीन बजार हो। मान्छेले आज हालेर भोलि नै पैसा कमाएर कमाउँछु भन्ने सोच्नु भएन। यसमा अलिक दीर्घकालिक रूपमा राम्रो कम्पनी छानेर त्यो कम्पनीमा आज हाल्यो भने 5 वर्षपछि मलाई यति यति फाइदा दिन सक्छ भन्ने हिसाबको सोचेर लगानी गर्नु पर्यो होइन। त्यो कारणले अहिले मैले प्राइस हेरेँ भने कतिपयको प्राइस असाध्यै सस्तो छ, पी पनि एकदम कम छ। फन्डामेन्टल्ली तपाईँले एनालाइज गर्नुभयो भने प्राइस अर्निङ रेसियो, यिनीहरूको डिभिडेन्ड यिल्ड अहिले कति आउँछ, सबैहरू हामी हेऱ्यो भने अब धेरैजसो परिसूचकहरू एकदमै सकारात्मक छ, राम्रो छ। त्यस कारणले हामीसँग जोसँग क्यापेसिटी छ उसले चाहिँ अलिअलि सेयरहरू चाहिँ होल्डिङ गर्दै अहिलेदेखि नै गर्दै गइयो भने होइन, पछि चाहिँ अब जब यो इम्प्रुभ हुन थाल्छ त्यसपछि राम्रो हुन्छ। त्यस कारणले लगानीकर्ताहरूले निराश किन हुनु पर्दैन भने पुँजी बजारको चरित्र अनुसार अलिकति दीर्घकालिक रूपलाई सोच्ने हो भने एकदम राम्रो छ। तर आजको भोलि नै बढ्छ भनिँदैन र सेयर बजार सधैँ पनि घट्दैन। तपाईँ 4 दिन घट्यो भने एक दिन फेरि बढ्छ अलिकति। तर के भने बेरिस ट्रेन्डमा चाहिँ के भन्छ भने ओभरअल एक हप्तामा 30 अङ्क के अरे एक हप्ताभरि 5 दिनमा 10 अङ्क बढ्यो भने 30 अङ्क घट्ला, ओभरअलमा त 20 अङ्क त घट्यो नि। त्यस कारणले बेरिस ट्रेन्डमा हुने नै त्यही हो, एक दुई दिन बढ्छ। तर अहिले चाहिँ के त भने ट्रेडिङ गर्ने पर्पोजले आज किनेर भोलि बेच्ने नाफा खाने भन्दा पनि इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने, अलिकति दीर्घकालिक रूपलाई 2 वर्षलाई सोचेर 3 वर्षलाई सोचेर भने लगानी गर्ने हो। र यो चाहिँ अब मेरो विचारमा यदि सबै गिभन कन्डिसन्सहरू अरू सकारात्मक भयो, अर्थतन्त्रको कुराहरू यताउति भयो भनेदेखि अब जस्तो मौद्रिक नीतिले अलिकति प्रश्रय दिन्छ भने त केही पनि दिएन होइन। अब यो सेयर बजारलाई नि जस्तो चाहिँ त्यो अब मार्जिन कल चाहिँ 20% नगरी भने 20% अझै घट्छ, हामी तिमीहरूलाई पैसालाई फोन गर्दैनौँ भने जस्तो भयो। त्यसको सट्टा बरु 10% भए पनि 50%को सट्टा 60%, 1200को सेयर 300मा आएको छ, 50% दिँदा 150 पाउँछ मान्छेले होइन। भने त्यसो टाइममा 60% चाहिँ दिएको भए अलिकति सकारात्मक हुन्थ्यो नि। त्यस कारण सकारात्मक कुराहरू सरकारी तौरबाट अथवा राष्ट्र ब्याङ्कबाट सेयर बजारको लागि केही पनि आएन। वर्तमान अर्थमन्त्रीज्यूको धेरै चाहिँ यस बजारप्रति चाहिँ नकारात्मक धारणा छ भन्ने कुराहरू बजारमा जुन रूपमा चलिरहेको थियो, अहिले पोलिसीगत रूपमा पनि त्यस्तै प्रकारको आइरहेको हुनाले पनि लगानीकर्ताहरू अलि निराश भइरहेको। तर चाहिँ के भने मैले चाहिँ बढ्दैन भन्दिनँ, बजार बढ्छ। अर्कोचोटि मलाई के लाग्छ भने नेक्स्ट टाइमको मुभ भने 3500को इन्डेक्स हो। यदि अर्को बुलमा तपाईँको हिसाब गर्नुहुन्छ भने म 3500 पुग्छ भन्छु त भन्ने मैले त्यो बजार बढ्दिनँ त भन्दिनँ। अब बढ्न टाइम लाग्छ, आजको भोलि त 3500 हुने होइन, it takes time.
जस्तै यहाँले कुरा गर्नुभयो कि मौद्रिक नीतिले पनि सेयर बजार अनुकूल ल्याएन भनेर, के के कस्ता कुराहरू चाहिँ पक्षहरू समेटिदिएको भए हुन्थ्यो जस्तो सेयर बजारको लागि?
होइन, यो चाहिँ कस्तो भने हामी कहाँ सबभन्दा ठुलो समस्या के छ भने जब सबै स्टेक होल्डरहरू हुन्छ नि, सेयर बजार भने एउटा संस्थाको एउटा व्यक्तिको कुरा होइन क्या। सेयर बजार भनेर जस्तो नियामक निकाय, धितोपत्र बोर्ड आयो, बजार सञ्चालक नेप्से आयो, नेपाल स्टक एक्सचेन्ज आयो, लगानीकर्ता सङ्घ आए, ब्रोकरको एसोसिएसनहरू, ब्रोकरहरू आए, अरू कोष जति पनि कोषहरू छन् होइन, क्यापिटल मार्केट्सहरूको कम्पनीहरू उनीहरू छन्, उनीहरू आए होइन, संस्थागत अरू लगानीकर्ताहरू छन् तिनीहरू आए, राष्ट्र ब्याङ्क छ, बिमा समिति छ होइन, भने सबै निकायहरूको साझा ठाउँ हो। त्यस कारण जुन एउटा नियमनकारी निकाय राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, बिमा समितिहरूले जुन एउटा समन्वयकारी भूमिका खेल्नु पर्थ्यो त्यो छँदै छैन, त्यो निल छ। राष्ट्र ब्याङ्क आफ्नो तरिकाले डिसिजन गर्छ, धितोपत्र बोर्ड आफ्नो तरिकाले डिसिजन गर्छ, बिमा समिति आफ्नो तरिकाले डिसिजन गर्छ। त्यसले गर्दाखेरि के भने जुन प्रकारको समन्वय सेयर बजारमा हुनुपर्थ्यो त्यो छैन। एउटा सबभन्दा खड्केको विषय त्यो भयो। र जस्तो अब कतिपय अवस्थामा कस्तो हुन्छ भने कुनै एउटा कम्पनीको बारेमा नेपाल राष्ट्र ब्याङ्कले एउटा निर्णय गर्छ, त्यसको चाहिँ दूरगामी असर चाहिँ सेयर बजारमा परिरहेको हुन्छ। अब जस्तो कि यो मर्जरको केसले चाहिँ वर्षौँ वर्ष मेगा ब्याङ्क 1.5 वर्षसम्म चलेन होइन सेयर बजारमा। 651मा भएको थियो, अब अहिले तपाईँले हेर्नुहुन्छ 160 रुपियाँमा छ। 10वटा संस्थासँग लय विलय हुन्छ, कति दिनभित्र काम गर्नुपर्छ त्यो कुराहरू तोकिनु पऱ्यो र त्यो लागू पनि हुनु पऱ्यो। नियम मात्रै भएर भएन, नियमको कार्यान्वयन हुनु पऱ्यो होइन। लगानीकर्ताहरू कसरी चाहिँ आहत भइरहेछन् त्यो हिसाबले पनि यो नियमनकारी निकायले हेर्नु पऱ्यो एक। दोस्रो चाहिँ तपाईँले अघि भने जस्तै ब्याज दरको हिसाब किताबमा अलिकति अब उहाँहरूले चाहिँ के भने यो अनुत्पादक क्षेत्र भन्ने सँगै 100%को 40%मा झारेर अहिले 25% मात्रै ब्याङ्कहरूले लगानी गर्न सेयर बजारमा प्रवाह गर्न सक्ने बनाए, खुम्च्याउँदै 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 ल्याएको छ नकारात्मक कुराहरू होइन। र राष्ट्र ब्याङ्क चाहिँ स्वायत्त संस्था जस्तो नभएर बजेटले जे जे भनेको छ त्यसलाई मात्रै सपोर्ट गर्ने हिसाबमा गयो कि आफ्नो ज्ञान र यो बजारको लागि के आवश्यक छ भन्ने कुरा चाहिँ, बजारको लागि के आवश्यक छ भन्ने कुरा चाहिँ नगरिकन तपाईँको काम भयो क्या। त्यसले गर्दाखेरि
जस्तै यहाँले पनि भनिसक्नुभयो, यहाँको निकै लामो समय व्यतीत गरिसक्नुभएको सेयर बजारको मान्छे, नलेज धेरै भएको मान्छे, जस्तो केपी ओली सरकारकै भनौँ न, लगानीकर्ताहरू त स्थायी सरकार आएपछि सेयर बजार बढ्छ वा स्थायी सरकारले सेयर बजारको निमित्त केही कुरा ल्याउँछ भन्ने किसिमको एउटा अपेक्षा थियो, त्यो त भएन। त्यसै गरी अर्थमन्त्रीले बेला बखत अनुत्पादक क्षेत्र भनेर भनिदिने गर्दाखेरि पनि त सेयर बजार तलमाथि भइरहेछ। यो हुनु कतिको राम्रो पक्ष हो? जस्तो उहाँहरूले बोल्नु राम्रो पक्ष हो कि लगानीकर्ताहरूले बुझ्नु नराम्रो पक्ष हो, के हो, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
तपाईँ हामी सबैलाई थाहा छ, एउटा उखानै छ नि, भुक्ने कुकुरले टोक्दैन भनेर होइन। त्यही कारण जो मान्छेले बोल्छ नि तिनीहरूले काम गर्दैन। र केपी ओली सरकारको पहिलेको कुरा गर्नुहुन्छ, हामी आएपछि सेयर बजार बढ्छ भने त्यो चुनावी नारा हो, चुनाव जित्नलाई गरेको हो। अब उहाँहरू सरकारमा आइसकेपछि बजार कति घट्यो तपाईँहरूलाई नै थाहा छ होइन। र दोस्रो कुरा के छ भने अर्थमन्त्रीजीले मैले अघि नै भनिसकेँ होइन, अब अर्थमन्त्रीजी अब विद्वान हुनुहुन्छ, उहाँले धेरै जान्नु भएको छ, तर उहाँले यो पुँजी बजारभन्दा मुद्रा बजारलाई बढी जान्नु भएको छ होइन। त्यस कारणले पुँजी बजारमा चाहिँ के भने यो अनुत्पादक क्षेत्र भन्ने चाहिँ हुँदै होइन होइन। किनभने यहाँ त सबै आइपिओ निस्किन्छ नि सेयर बजारमा, त्यो आइपिओको कारोबार हुन्छ होइन। चिलिमेकोमा इन्भेस्ट लगानी गर्दा नगरे चिलिमे बन्थ्यो र बन्दैन थियो नि। त्यो जलविद्युत उत्पादन अनुत्पादक हो र होइन होइन। त्यस कारणले त्यसलाई कसरी अनुत्पादक भन्नुपर्छ? जलविद्युत कम्पनीले सेयर बेचेर उठाएको पैसा कसरी अनुत्पादक हुन्छ इकोनोमी? हुँदैन नि। खालि के भने जुन डिफ्रेन्स एउटा बजार बढ्दै जाँदाखेरि जुन ग्याप हुन्छ नि एउटा, त्यो बजार अलि कृत्रिम रूपमा बढेको, अब 200-400 500 रुपियाँ त्यसरी बढेको त्यो डिफ्रेन्स चाहिँ हो। तर मेन इन्भेस्टमेन्ट जुन छ त्यो भने जहिले पनि सेयर बजारको इन्भेस्टमेन्ट आइपिओमा उसमा चाहिँ जहिले पनि त्यो किनभने सेयर बजार भनेकै पुँजी जम्मा गर्ने ठाउँ हो, लगानी गर्नलाई होइन। कुनै पनि उद्योगले यहाँ चाहिँ सेयर बेच्न ल्याउन सक्छ। अहिले हालसालै आउँदैछ शिवम सिमेन्टले, शिवम सिमेन्टले आफ्नो एक्सपान्सन गरेको छ, उसको रियल सेक्टर हो। हामीले त्यस्ता खालको कम्पनीहरू आउन् भन्न खोजेको, ऊ आउँदैछ होइन। त्यस कारण उसले ल्याइरहेको के छ भने उसले ल्याएर त्यो उसले त अलिकति बढी प्राइसमा बेच्दैछ, त्यो बेचेर उसले चाहिँ के भन्छ एक्सपान्सन गर्छ इन्डस्ट्री, रोजगारी बढाउँछ, राज्यलाई कर तिर्छ, कसरी अनुत्पादक क्षेत्र हुन्छ?
हजुर। अलिकति उत्पादनशील कम्पनीहरूको पनि कमी भएको हो कि?
त्यो त एक्ज्याक्टली त्यो हामीले धेरै पहिलेदेखि भनिरहेका थियौँ र उनीहरूलाई ट्याक्स छुट दिएर अरू कुराहरू दिएर कसरी हुनसक्छ रियल सेक्टर ल्याउनुपर्छ। र पोजिटिभ कुरा चाहिँ बजेटमा के छ भने 1 अरबभन्दा बढीको कम्पनीहरूलाई चाहिँ यहाँ राख्नुपर्छ भनेको छ। अब त्यो विचारमा चाहिँ के हो भने एकदमै निर्देशनात्मक भन्दा पनि अब त्यो उनीहरू छिर्ने वातावरण बनाइदिनु पऱ्यो क्या। ट्याक्सको कारणले, अलिकति सहजीकरणको कुराले होइन चाहिँ बनाइदिनु पर्यो। प्राइस फिक्सेसनमा आदि इत्यादिमा होइन, उनीहरूको कति मूल्यमा बेच्ने भन्ने।
जस्तै
तपाईँको आफ्नो सम्पत्ति हो नि निजी कम्पनी भने, निजी कम्पनीलाई जबरजस्ती चाहिँ तपाईँले चाहिँ आउनुपर्छ, खाए खा नखाए घिच भन्न त पाइँदैन होइन, राज्यले पनि पाउँदैन त्यसो भन्नलाई। यदि व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता भएको ठाउँमा त्यसो भन्न त पाइँदैन। तर के भने एउटा नीति नियममा बसेर यो सहुलियत दिन्छौँ भनेर आकर्षित गर्नु पर्यो।
जस्तै जाँदा जाँदै हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ, यहाँको बाहिरको पनि अनुभव छ अन्तर्राष्ट्रिय सेयर बजारको, जस्तो नेपाली सेयर बजारलाई चाहिँ प्रविधि मैत्री अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई चाहिँ के गर्नु पर्ला?
सबभन्दा मैले पहिले भने यहाँ मैले जुन तपाईँलाई भने नि यसमा धेरै खेलाडीहरू छन् अथवा भन्नाले खेलाडी भन्नाले स्टेक होल्डर्स भन्न खोजेको क्या भने मतलब नियामक निकायहरू छन्, सरकार छ, लगानीकर्ताहरू छन्, लगानीकर्ताको सङ्घ छन्, ब्रोकर एसोसिएसन छन्, ब्रोकरहरू छन्, क्यापिटल मार्केट कम्पनीहरू छन् होइन। त्यो सबैको चाहिँ पोजिटिभ रोल होइन एउटा। दोस्रो के भनेदेखि यसलाई चाहिँ अलिकति विस्तार, अलिक सोच चाहियो क्या अलिकति। तपाईँले भने भनौँ न एउटा पहिला त प्लानिङ हुनु पऱ्यो नि, एउटा ड्रिम हुनु पऱ्यो, हामी यो बजारलाई कसरी लैजान्छौँ भनेर होइन। त्यो अनुसारको सोच भएर त्यसलाई कार्यान्वयन गर्ने प्लानहरू बनाउनु पऱ्यो। र यस्तो चाहिँ सानोतिनो झार्रा झुटो होइन कि एउटा ठुलो सिस्टम ल्याएर राख्नु पऱ्यो कि आइटीको, जुन अहिले तपाईँले अघि अनलाइनको बारेमा सोधिरहनु भएको थियो, एउटा पक्षलाई मात्रै होइन, सम्पूर्ण पक्षलाई, लोनको पक्षलाई समेट्नु पऱ्यो, ब्याङ्किङ ट्रान्जेक्सनलाई कसरी लिङ्क हुन्छ भनेर सोध्नु पऱ्यो, त्यो एकैपटक गर्नु पऱ्यो क्या। तपाईँले पिस मिल गर्दाखेरि के हुन्छ, तपाईँलाई भोक लागिरहेछ, त्यो रोटीको सानो एउटा टुक्रा दिनुभयो, त्यसले त के झन् भोक जगाउँछ होइन। दुईवटा रोटी नै एकैचोटि खान पायो भने भोक अलिकति मर्छ नि। सिमिलरली
भनेपछि धेरै कुराहरूको कमी चाहिँ भइरहेको छ, तर सेयर बजार सुधारात्मक पक्ष चाहिँ फितलो रूपमा भइरहेछ।
सुधारात्मक पक्ष चाहिँ चाहिएको अनुसारको हुन सकेका छैन। तर सेयर बजार भन्ने चिज इटसेल्फ चाहिँ असाध्यै राम्रो हो। यहाँ बुझेर राम्रा कम्पनीहरू छन्। तपाईँलाई आज बोटलर्सको सेयर 6,000 5,500मा बेच्न पाउँछ, 100 रुपियाँको सेयर हो। युनिलिभरको 25,000मा बेच्न पाउँछ, 100 रुपियाँको सेयर हो। 30 वर्ष भयो, 32-33 वर्ष भयो, आउँदो रहेछ नि त रिटर्न। राम्रो कम्पनीहरूले हेर्नुहोस्, मैले भनेको एक्जाम्पल के त, रियल सेक्टरका कम्पनी, उद्योगहरूले त राम्रो कमाइ गर्छन्, राम्रो दिन सक्छन् होइन। अब ब्रोकर यो ब्याङ्क बिमा संस्था भने त ब्रोकरिङ टाइपका हुन्। यो हामीले राखेका पैसाहरूको स्प्रेड रेट चाहिँ हामीसँग लिने, अर्कालाई दिने गरेर बिचको खाने मात्रै। रियल इकोनोमीमा कन्ट्रिब्युट गर्ने भने त रियल सेक्टर हो नि, उद्योगहरू हो नि। जनतालाई डाइरेक्ट रोजगारीहरू दिएदेखि लिएर सरकारलाई कर तिर्नेदेखि लिएर होइन, अब आयातलाई प्रतिस्थापन गर्नेदेखि लिएर सबै काम गर्ने त कसले, उद्योग धन्दाले। त्यसैले उद्योगको विकास गर्नेतिर लाग्नु पऱ्यो, जसमा चाहिँ सरकार पनि लाग्नु पऱ्यो। पहिला उद्योगको विकास गर्ने, पुँजीको यहाँबाट आवश्यकता पुरा गर्ने। त्यस कारणले यसलाई के भने यो उत्पादनमूलक क्षेत्र हो, यसले चाहिँ उद्योगहरूलाई पुँजी प्रदान गर्छ र त्यो अनुसारले सहुलियत गरेर त्यो अनुसारको फेसिलिटेट गरेर अगाडि बढ्नुपर्छ।
हस्, thank you so much sir.
हस्, धन्यवाद।